यतापट्टि गर्ने।
चन्द्रावती क्लबका बहिनीहरू कृपया स्टेजमा आइदिनु होला। जग्गादाताहरू श्रीकान्त पण्डित, कृष्णकान्त पण्डित, विष्णुबहादुर केसी र मन्जु केसी, उहाँहरू हुनुहुन्न भने उहाँहरूको निकट रहनुभएका जो कोही पनि आएर उहाँहरूको सम्मान ग्रहण गरिदिनको लागि अनुरोध छ।
आजको अन्तिम खेल अब केही बेरमा सुरु हुँदैछ। क्लबका अध्यक्ष लोकदीप ढकाल र उपाध्यक्ष सन्त थापाज्यूलाई मञ्चमा आउनको लागि अनुरोध छ। बल हस्तान्तरण
श्री चन्द्रवती युवा क्लबद्वारा आयोजित धर्म, संस्कृति र खेलकुदको संयुक्त उत्सव भन्ने मूल नाराका साथ तेस्रो चन्द्रवती फुटबल कप तथा महाशिवरात्रि मेला 2082 को यो प्रतियोगिताको सातौँ दिनको अन्तिम खेल, प्रतियोगिताको यो फाइनल खेल सामना युवा क्लब विरुद्ध गोर्खाली साप सेरा युवा समाज बीच हुन गइरहेको छ। भने आज यस खेलका रेफ्रीहरूमा रहनुभएको छ प्रदीप श्रेष्ठ, अजय राणा मगर, रहनुभएको छ भने लाइनअप यस प्रकार रहेको छ। गोर्खाली साप सेरा युवा समाजको तर्फबाट खेल प्रशिक्षकमा रहनुभएको छ सुशान्त थापा मगर, जर्सी नम्बर 9, मानकाजी सारू मगर कान्छा, जर्सी नम्बर पुनः 9मा मनिष आले, जर्सी नम्बर 10 सञ्जय श्रेष्ठ, जर्सी नम्बर 21 सन्दीप थापा मगर, जर्सी नम्बर 14 भूपेन्द्र तामाङ, जर्सी नम्बर 6मा अनुज मगर, जर्सी नम्बर 5 रोहन गुरुङ, जर्सी नम्बर 7 विशाल गुरुङ, जर्सी नम्बर 0 ध्रुव विपेन्द्र श्रेष्ठ, जर्सी नम्बर 3मा रहेका छन्। त्यो बिबको प्रयोग गरिएको छ त्यहाँ जर्सी जुधेकाले। यसका साथै आजका प्रमुख अतिथिको रूपमा रहनुभएका भानु नगरपालिकाका मेयर लगायत विभिन्न यस क्लबका संस्थापक अध्यक्ष लगायत विभिन्न विशिष्ट व्यक्तिहरूबाट परिचयात्मक कार्यक्रम साथै बल हस्तान्तरण कार्यक्रम रहनेछ। यसकै साथै सामना युवा क्लबको तर्फबाट प्रशिक्षकमा रहनुभएको छ सागर रोका, जर्सी नम्बर 11 रोशन राणा, जर्सी नम्बर 6 युनिस तामाङ, जर्सी नम्बर 14 अमिन मिया, जर्सी नम्बर 15मा आशा गुरुङ, जर्सी नम्बर 5 सन्तबहादुर गुरुङ, जर्सी नम्बर 8 सजिन थापा, जर्सी नम्बर 31 अनिस तामाङ, जर्सी नम्बर 4 रबिन थापा, जर्सी नम्बर 17 सन्दीप राणा र हिसन मगर रहेका छन्। फोटो सेसनका लागि तयारी अवस्थामा यस प्रतियोगिताका आजका प्रमुख भानु नगरपालिकाका मेयर ज्यूबाट भर्खरै मात्रै बल हस्तान्तरण कार्यक्रम लगतै अब पनि फाइनल क्षणमा रहेका छौँ हामी। प्रतियोगिताको यो फाइनल उपाधि कुन टिमले जितेको हेर्न चाहनुहुनेछ, कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। हामी भानु नगरपालिका 13 स्थित रहेको चन्द्रवती खेल मैदानबाट स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यस प्रतियोगिताको विजेता टोलीले नगद 1,11,111 प्राप्त गर्नेछ भने दोस्रो स्थान हासिल गर्ने टोलीले नगद 55,555, साथमा विभिन्न विधागत खेलाडीले उचित पुरस्कार समेत प्राप्त गर्नेछन्। विनोद गुरुङ, सुरजदीप, मेकिङ मगर, जय थानीमाई भन्दै हुनुहुन्छ। प्रवीण खड्का, कङ्ग्रेचुलेसन सामना भन्दै हुनुहुन्छ। केही सुझाव दिइरहनु भएको छ आज। इन्द्र गुरुङ, जय सोमु गुरुङ भन्दै हुनुहुन्छ। जय थानीमाई भन्दै हुनुहुन्छ। मेकिङ मगर यस प्रतियोगिताको सुरुवाती समयबाट नै हामीसँग जोडिरहनु भएको छ। यो साथ र समर्थनको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। साथै यस प्रतियोगितालाई सफलताका साथ सञ्चालन गर्नका लागि विभिन्न सहयोगी दाताहरू रहनुभएको छ। स्पोर्ट्स तनहुँ र आयोजक कमिटी श्री चन्द्रवती युवा क्लबको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। जर्सी जुधेकाले खेल मैदानको दायाँतर्फ प्यारोट बिबको साथमा हामी देख्न सक्नेछौँ। गोर्खाली साप सेरा युवा समाज निलो जर्सीमा रहेको छ सामना युवा क्लब। सामनाको तर्फबाट आज टिम कप्तानी सम्हाल्नेछन् रोशन राणा। यसअघि भएको खेलहरूमा युनिस तामाङले सम्हालिरहेका थिए त्यहाँ। कुन ठाउँबाट हेरिरहनु भएको छ र कुन टिमको समर्थनमा, कृपया कमेन्ट मार्फत आफ्नो टिमलाई समर्थन गर्न सक्नुहुनेछ। इन्द्र गुरुङ तनहुँ जिल्ला रेफ्री सङ्घका अध्यक्ष समेत रहनुभएको छ। दुवै टिमलाई जितको शुभकामना भन्दै हुनुहुन्छ। यसैगरी गोर्खाली साप सेरा युवा समाजले सेमी फाइनल खेलमा कालिका युवा क्लबलाई हराउँदै फाइनलको यात्रामा तय गरेको टिम रहेको छ भने सामना भने गोर्खाली साप सेरा युवा समाज टिम बीलाई हराउँदै यो फाइनलमा आफ्नो स्थान बनाएको छ। कुन टिमले जितेको हेर्न चाहनुहुनेछ, कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ।
प्रतियोगिताको समापन खेल सुरु हुँदैछ। मैदानको पूर्वतर्फ निलो जर्सीमा सामना युवा क्लब भानु 3 का खेलाडीहरू हुनुहुन्छ भने मैदानको पश्चिमतर्फ पहेँलो बिप्समा
जय सामना भन्दै हुनुहुन्छ सुरजदीप। यस प्रतियोगिताको संरक्षकहरूमा रहनुभएको छ भानु नगरपालिका नगर कार्यपालिका कार्यालय फुसेटार तनहुँ, यसैगरी भानु नगरपालिका वडा नम्बर 13 को कार्यालय पोखरी छाप, यसैगरी भानु नगरपालिका वडा नम्बर 12 को कार्यालय काउची तनहु रहेको छ।
समाज युवा क्लबका
विवश छेत्री गुड लक टिम गोर्खाली साप भन्दै हुनेछ। प्रतियोगिताको सातौं दिनमा रहेका छौँ। यो फाइनल खेल भइरहेको छ। साथै यो खेलको सुरुवाती समयमा नै येलो कार्ड प्राप्त गरेको छ त्यहाँ जर्सी नम्बर 11 टिम कप्तान समेत रहेका रोशन राणा। त्यो खेलको सुरुवाती समयमा नै येलो कार्ड प्राप्त गरेका छन्। केही संयमित भएर खेल्नुपर्ने आवश्यकता देखिन्छ त्यहाँ। यो फाइनल खेल रहेकाले पनि कथम कबाद को अजित केही खेलाडी त्यो रेड कार्ड प्राप्त गरेको खण्डमा टिमका लागि ठुलो नोक्सानी रहनेछ। यो सेट पिस गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट। खेलको पहिलो हाफमा रहेका छौँ। हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। कुन टिमले जितेको हेर्न चाहनुहुनेछ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। सोझै डिबक्समा गोलरक्षक, कुनै कठिनाइ रहेन, सहजै ढङ्गबाट आफ्नो पक्षमा त्यो बल आफ्नो नियन्त्रणमा राखेका छन्। यसपटक अनिस तामाङ गोलपोस्ट सम्हाल्नेछन् त्यहाँ टिमका लागि। खेलको सुरुवाती समयमा रोशन राणा बल स्विच गरिसकेका छन् इशानका लागि। पुनः सजिन तयारी अवस्थामा, सजिनको डेलिभरी सन्दीपको लागि रहेको छ। सन्दीप खेलको सुरुवाती समयमा सर्ट लिन चाहन्थे, यद्यपि पुनः बलमा रहनेछ सन्त बहादुर। सजिनको लागि यो डेलिभरी इशान राइट ह्यान्ड साइडबाट त्यहाँ केही बिल्डअप गर्न चाहिरहेका थिए, यद्यपि त्यो इशान पुनः बल जित्दै प्रदीपको विसेलसँगै हामी खेलको तेस्रो मिनटमा रहेका छौँ। हालसम्म कुनै पनि टिमबाट यो सेट पिस सजिनको डेलिभरी सोझै डी बक्समा रहेको थियो, यद्यपि सन्दीपले सम्हालिरहेका छन्। गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट त्यो गोल पोस्ट टिमका लागि। हामी खेलको चौथो मिनटमा रहेका छौँ। कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन टिमको समर्थनमा रहनु भएको छ? यसै गरी यस श्री चन्द्रवती युवा क्लबले आफ्नो स्थापना कालदेखि नै विभिन्न सामाजिक तथा खेलकुद गतिविधिमा सक्रिय रूपमा लागि परिरहेको छ। पक्कै पनि यो फाइनल खेल निकै रोमाञ्चक रहनेछ। कुन टिमको समर्थनमा रहनु भएको छ? विशाल गुरुङ सेन्टर लाइनबाट दिपेशको लागि, दिपेश स्विच गरिदिएका छन् त्यहाँ। ईशान बाधक बन्न सक्थे, यद्यपि सजिन साथी खोजिरहेका छन्। सजिन यद्यपि सन्दीपको लागि रहेको थियो। मानकाजी सारू लास्ट पेन सम्हालिरहेका छन्। आज मानकाजी निकै जिम्मेवारी भूमिका वहन गरिरहेका छन्। हामी देख्न सक्छौँ दुवै टिममा निकै त्यो सेभेन साइड फुटबल प्रतियोगिताहरूमा निकै कहलिएका खेलाडीहरूको निकै बाक्लो उपस्थिति रहेको छ। वालपास खेल्न चाहन्थे त्यहाँ दिपेश श्रेष्ठ, सजिन, दिपेश श्रेष्ठ। यो खेलको छैटौँ मिनटमा यो सेट पिस लिएको थियो त्यहाँ गोर्खाली छापको सेरा युवा समाजको तर्फबाट सञ्जय श्रेष्ठ यो सँगै कर्नर किक प्राप्त गर्नेछ। खेलको छैटौँ मिनटमा प्राप्त गरेको विशाल गुरुङ पुनः सजिन क्लियर गरिदिएका छन् त्यहाँ सन्दीपको लागि। काउन्टर बलमा सामना युथ क्लबको तर्फबाट सजिन, पुनः बलमा सजिन सन्दीप रहेका छन्। सन्दीप कटब्याक गर्न चाहन्थे इशानको लागि, यद्यपि केही ढिलाइ रहन पुग्यो त्यहाँ। दिपेश श्रेष्ठ, मानकाजी, दिपेश श्रेष्ठ, रोहन गुरुङ ब्याकपास रहेको थियो त्यहाँ मानकाजी, विशाल गुरुङ, दिपेश श्रेष्ठ, प्रवीण जङ छेत्री के प्रेडिक्सन राखिरहनु भएको छ त्यहाँ। ईशान मगर उमेर समूह एनआरटीबाट खेल्ने गर्दथे ईशान। यसै गरी सजिन, सन्दीप साथी खोजिरहेका छन्। सन्दीप लेफ्ट ह्यान्ड साइडबाट रोहन राणा खेलको सुरुवाती समयमा नै येल्लो कार्ड प्राप्त गरेका थिए। त्यहाँ रोहनले केही संयमित भएर खेल्नुपर्ने आवश्यकता रहेको छ। टिम कप्तान समेत रहेका छन् रोहन आज सामना युवा क्लबको तर्फबाट। सोमु गुरुङ, रोशनको डेलिभरी सन्दीपसँग कनेक्ट रहन चाहन्थे उक्त बल, यद्यपि केही बललाई रिड गर्नुपर्ने आवश्यकता देखिन्छ त्यहाँ। त अग्रपन्थी बागमा खेल्ने खेलाडीहरू बिचको त्यो तालमेल केही मिलिरहेको देखाइरहेका छैन दुवै टिमको तर्फबाट हेर्ने हो भने। विशाल गुरुङ, पुनः मानकाजी क्लियर गरिदिएका छन्। रोशन, आज निकै बाक्लो उपस्थिति रहेको छ दर्शकहरूको। यो भौतिक उपस्थितिले अझ यो फाइनल खेललाई निकै रोमाञ्चक बनाइरहेको छ। विशाल गुरुङ साइड स्विच गर्न चाहन्थे त्यहाँ रोहन गुरुङ रहेका थिए, यद्यपि बल भने कनेक्ट रहन सकेन त्यहाँ। सन्तबहादुर एक एकांश वालपास रोशन राणा, रोशन राणा सजिनको लागि, सजिन ईशान केही त्यो पहिलो बल केही सुस्त ढङ्गबाट दिन चाहन्थे, यद्यपि यो अवसर रहन सक्दथ्यो त्यहाँ सामनाको लागि। सुभाष गुरुङ गोर्खाली साफी युवा क्लब बेस्ट अफ लक भन्दै हुनुहुन्छ। मानकाजी सारू मगरको यो डेलिभरी सञ्जय श्रेष्ठको लागि रहेको थियो, यद्यपि बलसँग भने कनेक्ट रहन सकेनन् त्यहाँ। प्रतियोगिताको पहिलो हाफको 9 मिनटमा रहेका छौँ। यो अन्तिम खेल, यो इतिहास रच्ने अवसर रहेको छ दुई टिमलाई। तेस्रो चन्द्रवती फुटबल कप तथा महाशिवरात्रि मेला 2082मा आफ्नो नाम लेखाउने अवसर रहेको छ दुवै टिमलाई। सन्दीप, विशाल गुरुङ, पुनः बल जित्दै विशाल, रन बनाउँदै सञ्जय श्रेष्ठ गोर्खाली छाप सेरा युवा समाजको लागि। पुनः बलमा यसपटक पनि त्यहाँ आशा त्यो हेडिङमा मार्फत क्लियर गरिदिएका छन्। यद्यपि विशालसँग कनेक्ट रहेको खण्डमा केही खतरा रहन सक्दथ्यो। निकै सुन्दर रन बनाएका थिए त्यहाँ राइट ह्यान्ड साइडबाट सञ्जय श्रेष्ठले। पुनः लगातार सञ्जयले लिनेछन् यो सेट पिस। सञ्जय पश्चात यो दोस्रो किक भने अनुज मगर रहनेछन्। गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट यो डेलिभरी। अझ पनि बलमा दिपेश श्रेष्ठ, दिपेशको यो प्रहार, ईशान मगर, अनुज मगर, अनुज त्यो पहिलो लाइनमा सर्ट लिएका थिए त्यहाँ अनुज मगरले भने। लगातार यो तेस्रो सेट पिस रहेको छ, तेस्रो कर्नर किक राइट ह्यान्ड फ्ल्यागबाट टिमका लागि। यसपटक भने रोहन गुरुङ बलसँग कनेक्ट रहेका थिए, यद्यपि टार्गेटमा भने रहन सकेन। सन्तबहादुर निकै सुन्दर डेलिभरी। त्यहाँ शाह गुरुङ र सन्तबहादुर गुरुङ दाजुभाइ समेत रहेका छन्, एकै टिमबाट खेलिरहेका छन् आज। ईशान, रोशन राणा सन्दीपका लागि, सन्दीप पुनः ईशान रहेका छन् त्यहाँ बलमा। बलसँग ईशान कनेक्ट रहे पश्चात यसपटक पनि केही लामो लिन चाहे। इतिहास रच्नका लागि दुई टिम बीचको यो भिडन्त निकै रोमाञ्चक भइरहेको छ र बाक्लो उपस्थित रहेको यो दर्शकहरूले पनि निकै साथ दिइरहनु भएको छ आज। अनिस तामाङ केही अनकम्फर्टेबल महसुस गरेका थिए, यद्यपि त्यो आफ्नो गल्ती सच्याउन पुगेका छन् अन्तिम समयमा। सामनाको तर्फबाट लाइनअपमा केही हलचल देख्न पाइरहेका छौँ। सम्भवतः खेलाडी परिवर्तनको तर्खरमा रहेको छ। विशाल गुरुङ, मानकाजी सारू यो फ्री किक लिनेछन्। विशाल गुरुङमाथि फल गरेका थिए त्यहाँ। पुनः बलमा बल लुज गर्दै सन्तबहादुर, दिपेश श्रेष्ठ, ब्याकपास रोशन राणाको डेलिभरी, दिपेश श्रेष्ठ, पुनः ब्याकपास मानकाजी, सञ्जय श्रेष्ठसँग कनेक्ट रहेको थियो उक्त बल। साथी खोजिरहेका छन् त्यहाँ दिपेश, दिपेश श्रेष्ठ, दिपेश र सञ्जय बिचको यो कम्बिनेसन। अझ पनि बलमा सञ्जय श्रेष्ठ, राइट फुटे सर्ट लिएका थिए त्यो सञ्जयले भने गोलरक्षक अनिस तामाङ समयमा बलसँग कनेक्ट रहन पुगे। निकै उत्कृष्ट बचाउ, यो खतरा रहन सक्दथ्यो। खेलको 13औं मिनटमा यो सेट पिस लिएका थिए त्यहाँ, यो अवसर रहेको थियो त्यहाँ सञ्जयको लागि। निकै सुन्दर कम्बिनेसन रहेको थियो त्यहाँ दिपेश र सञ्जय बिचको। त्यो प्रकाश लामा भाइ यो फाइनल गेम हो भन्दै हुनुहुन्छ। यो तेस्रो चन्द्रावती फुटबल कप तथा महाशिवरात्रि मेला 2082 को फाइनल खेल रहेको छ। यसै गरी भर्खरै मात्रै सामनाको तर्फबाट खेलाडी परिवर्तन रहेको छ। रोशन राणाको स्थानमा युनिस तामाङ खेल मैदान प्रवेश गरेका छन्। यो पहिलो परिवर्तन रहेको छ फाइनल खेलमा टिमका लागि। गोलरक्षक केही समस्यामा देखिन्छन्। अनिस तामाङ निकै उत्कृष्ट बचाउ गरेका थिए त्यहाँ अनिसले। इन्द्र गुरुङ अनिस भाइ छ नि फेरि सामना भन्दै हुनुहुन्छ। खेलको पहिलो हाफमा रहेका छौँ। दुवै टिमबाट त्यो एटेम्प्टहरू देख्न पाइरहेका छौँ। यद्यपि कुन टिमले जितेको हेर्न चाहनुहुनेछ, यो उपाधिमा कुन टिमले आफ्नो नाम लेखेको हेर्न चाहनुहुनेछ, कृपया कमेन्ट मार्फत आफ्नो मनमा लागेका कुराहरू राख्न सक्नुहुनेछ। यस प्रतियोगिताको विजेता टोलीले नगद 1,11,111, दोस्रो स्थान हासिल गर्ने टोलीले नगद 55,000 555, साथै विभिन्न विधागत खेलाडीहरू, सर्वोत्कृष्ट खेलाडी, सर्वाधिक गोलकर्ता, सर्वोत्कृष्ट गोलरक्षक, उत्कृष्ट प्रशिक्षक, साथै हरेक खेलाडी हरेक खेलको सुरुवाती समयबाट नै म्यान अफ the म्याचको समेत व्यवस्था रहेको छ। 2082 माघ 27 गतेबाट सञ्चालनमा रहेको यस प्रतियोगिताको आज अन्तिम दिनमा रहेका छौँ। हिन्दूहरूको महान चाड महाशिवरात्रिको अवसर पारी आयोजना गरिएको यस प्रतियोगिता यो त फुटबल प्रतियोगिता मात्र नभई सिङ्गो चन्द्रवतीकै खेलकुद उत्सवको रूपमा मनाइरहेको छ। यसअघि केही फुटबल खेल हुनुभन्दा केही समय अगाडि खुला मेच घुमाई प्रतियोगिता, गैँटो फुटाउने प्रतियोगिता भइसकेका छन्। त्यस प्रतियोगिताहरूले त्यो एउटा छुट्टै त्यो दर्शकहरूमा रौनक लिएर आएको थियो भने दिपेश श्रेष्ठ यो राइट ह्यान्ड फ्ल्यागबाट लिनेछन्। दिपेशको डेलिभरी सञ्जय कनेक्ट रहेका थिए। सञ्जय डेलिभरी सन्दीप, सञ्जय श्रेष्ठ अझ पनि बलमा सञ्जय, अनुज मगर ब्याकपास अनुजको रोहन गुरुङको लागि, अनुज पुनः रोहन, बलमा रोहन रहेका छन्। त्यो स्पेस निकाल्न चाहन्थे यद्यपि अनुज मगर केही समस्यामा देखिन्छन्। प्रकाश लामा गेम त दुवैको राम्रो छ भन्दै हुनुहुन्छ। सेमिफाइनल खेलमा गोर्खाली छापसेरा युवा समाज टिम एले कालिका युवा क्लबलाई हराउँदै फाइनलको यात्रा तय गरेको थियो भने सामान्य युवा क्लबले भने गोर्खाली छापसेरा युवा समाज टिम बीलाई हराउँदै फाइनलको यात्रा तय गरेको टिम रहेको छ। दिपेश श्रेष्ठ यो सेट पिस लिनेछन्। सेन्टर लाइनबाट प्राप्त गरेको यो set piece left footed shot लिएका थिए भने त्यति सुन्दर भने रहन सकेन यसपटक। सजिन थापा तनहुँ जिल्लाका निकै अग्रज खेलाडी समेत रहेका छन्। सन्तबहादुर ब्याकपास सन्त सन्दीपका लागि, सन्दीप ईशान मगर, ईशान पहिलो टच त्यति सुन्दर बनेर रहन सकेन, हातमा लागेको छ। मानकाजी सारू, सुजन खवास पनि हामीसँग जोडिनु भएको छ। राजकाजी थापा मगरलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ। सजिन ब्याकपास आशा गुरुङ ईशानको लागि त्यो लाइनमा बल स्विच गरिदिएका छन्। पुनः सजिन ईशान बलसँग कनेक्ट रहेका छन् भने सजिनको लागि यो निकै सुन्दर कम्बिनेसन। पुनः बलमा ईशान, अझै ईशान त खुलेर खेल्न सकिरहेका छैनन्। त्यो पहिलो टचहरू निकै त्यो याबी भइरहेको छ। दुवै टिम यस खेल मैदानसँग फाइनलसम्मको यात्रामा निकै परिचित भइसकेका छन्, त्यसको फाइदा उठाउनु पर्ने आवश्यकता रहेको छ। युनिस तामाङको यो प्रहार, युनिस त्यति सुन्दर बनेर रहन सकेन उक्त प्रहार। युनिस तामाङको सट लिएका थिए। युनिस सेकेन्ड बारमा लिन चाहन्थे, अफ टार्गेट रहेको छ भने युनिस तामाङ, सजिन, सन्दीपको यो सट कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन टिमको समर्थनमा रहनु भएको छ? रोहित भोटे हामीसँग जोडिनु भएको छ। सन्दीप के ब्याकसाइडबाट खेलिरहेका थिए सन्दीप, त्यो आवश्यकता समेत रहेको छ। केही रणनीति अप्नाइरहेका छन्। सन्तबहादुर अगाडि त्यो अग्रपन्थी भागमा रहेका छन्। बल जित्दै सन्दीप, पुनः बलमा सन्दीप रहेका छन्। यो रन बनाउँदै राइट ह्यान्ड साइडबाट यो स्विच दिपेश श्रेष्ठ, क्लियर गर्दै त्यहाँ युनिकसँग कनेक्ट रहेको छ। युनिस तामाङ, सन्त बहादुर, पुनः बलमा सन्त, लेफ्ट फुटेड सट। सन्त बहादुर केही समस्यामा रहेका छन् त्यहाँ। रोहन गुरुङ फल गरेका थिए त्यहाँ। सन्त बहादुर एक एक कान्छामाथि। इन्द्र गुरुङ म दमौलीबाट भन्दै हुनेछ।
इलाका प्रहरी कार्यालय चन्द्रावतीका प्रहरी निरीक्षक गोविन्दलाल कर्णज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
निकै सुन्दर स्थानबाट यो सेट पिस प्राप्त गरेको छ सामनाको तर्फबाट। राजकाशी थापा मगर म चाहिँ बेङ्गलोरदेखि भन्दै हुनुहुन्छ, सामनाको समर्थनमा भन्दै हुनुहुन्छ। केही रणनीति अपनाउनेछन्। के रणनीति अपनाइरहेका छन् भने फोर मेन वालको सेटअप रहेको छ गोर्खाली साप सेरा युवा समाजको तर्फबाट। यो निकै सुन्दर स्थानबाट प्राप्त गरेको फ्री किकलाई सम्भवतः सजिनले लिनेछन् उक्त सेट पिस। रोहित गुरुङ हामी त गोर्खाली हो भन्दै हुनुहुन्छ। सजिनले लिएका छन् यो सेट पिस टिमका लागि। खेलको एक यो त्यति सुन्दर बनेर रहन सकेन। बिन्दा सागर पनि हामीसँग जोडिनु भएको छ। पुनः बलमा सजिन यससँगै फल गरेका छन्। आशा गुरुङ, आशा सन्दीप फिसनका लागि साइड स्विच गरिदिएका छन् भने पुनः बलमा सजिन, सजिनको डेलिभरी डिबक्समा रहेको थियो। सन्त बहादुर गुरुङ तयारी अवस्थामा रहेका छन्। विशाल गुरुङ, सञ्जय श्रेष्ठ, पुनः बल जित्दै सञ्जय, केही खतरा रहन सक्दथे यद्यपि सञ्जयले उक्त बल जितेको खण्डमा। गोर्खाली साप सेरा युवा समाजको तर्फबाट यो सेट पिस सञ्जयको लागि। सञ्जय केही हेभी टच रहेको छ, पुनः थ्रोइन प्राप्त गरेको छ सन्दीप सजिनको लागि। पुनः बलमा सन्दीप, यो डेलिभरी युनिसको लागि रहेको थियो भने मानकाजी, सन्त बहादुर, पुनः बल जित्दै सन्त, ईशान, सजिन, सजिनको डेलिभरी सन्त बहादुरसँग कनेक्ट रहेको छ। यसपटक पनि निकै सुन्दर बचाउ गरेका छन् त्यहाँ रोहन गुरुङ। यो पक्कै पनि खतरा रहन सक्दथ्यो टिमका लागि, यद्यपि रोहन समयमा बलसँग कनेक्ट नरहेको खण्डमा। कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन टिमको समर्थनमा रहनु भएको छ, कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। साथै स्पोर्ट्स तनहुँको टाइटल स्पोन्सरको रूपमा नेसनल इलेक्ट्रोनिक सप्लायर्स बेस्तु दमौली, एजुकेसन पार्टनरको रूपमा कन्काई ग्लोबल बोर्डिङ स्कुल, फ्लेक्स पार्टनरको रूपमा जोरले आर्ट्स दमौली रहेको छ।
साजन गर्छ मगर हामीसँग जोडिनु भएको छ। सन्त बहादुर रन बनाउँदै सन्त यो क्विक सट लिन चाहन्थे, यद्यपि सन्तले सट लिन चाहन्थे, यद्यपि केही फितलो सट रहन पुग्यो। यो सँगै खेलको पहिलामा अतिरिक्त समय 2 मिनट थप गरिएको छ। बिन्दा सागर याङसिङबाट हेर्दैछु सामनाको समर्थनमा है भन्दै हुनुहुन्छ। मानकाजी पुनः बाधक बन्दै दिपेश श्रेष्ठ, सञ्जय, विशाल गुरुङ, यो मिसपास रोहन गुरुङको मिसपाससँगै त्यो बलमा सन्दीप रहेका थिए। प्रवीणजङ छेत्री, सजिन, पुनः बलमा सजिन रहेका छन्। सजिनको यो सट सोझै पोस्ट एटेम्प्ट लिएका थिए त्यहाँ सजिन थापा मगरले टिमका लागि खेलको यो अतिरिक्त समय बाँकी रहेको अवस्थामा। हामी खेलको यो पहिलो हाफको अन्तिम अन्तिम समयमा रहेका छौँ। सन्त बहादुर सँगै मानकाजी सारू मगर, के असन्तुष्टि व्यक्त गरिरहेका थिए त्यहाँ मानकाजी सारू मगर। यससँगै सेट पिस प्राप्त गरेको छ सामनाको तर्फबाट। यो अतिरिक्त समयको अन्तिम समयमा सेट पिस प्राप्त गरेको छ भने सामनाको तर्फबाट सम्भवतः सजिनले लिनेछन् उक्त सेट पिस। सचिन र सन्दीप के रणनीति बुनिरहेका छन्। थ्री मेन वालको सेटअप रहेको छ त्यहाँ गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट फोर मेन वालको सेटअप सेट गरेका छन्। यो सँगै सन्दीपको डेलिभरी पुनः राइट ह्यान्ड साइडबाट यो कर्नर किक प्राप्त गरेको छ। सन्त बहादुर लिनेछन् यो कर्नर किक, राइट ह्यान्ड फ्ल्यागबाट प्राप्त गरेको कर्नर किकलाई खेलको अन्तिम समयमा पुनः ब्लक गरिदिएका छन् रोहन गुरुङ। निकै सुन्दर ब्लक रहेको थियो त्यहाँ रोहनको तर्फबाट। यो डिफेन्स लाइनमा ध्यान दिइरहेको छ यो पछिल्लो समय। अङ्कित मकिम मगर जय सामना भन्दै हुनुहुन्छ। यो विसिलसँगै खेलको पहिलो हाफ 0-0 बराबरीमा रोकिएको छ भने हामी दोस्रो हाफ लिएर आउने नै छौँ।
पहिलो हाफको खेल गोलरहित बराबरीमा सकिएको छ।
त्यतिन्जेलका लागि हामीसँगै रहनुहोला, हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।
हामीलाई थप आर्थिक सहयोग प्राप्त भएको छ। चिरञ्जीवी ढकाल, श्यामकुमार मौराती, विश्वेश्वर खनाल र शैलेश खातीबाट संयुक्त रूपमा 55,555 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको छ। उहाँहरू पनि हामी हार्दिक आभार व्यक्त गर्दै यही खाली समयमा आज कार्यक्रमको प्रमुख अतिथि भानु नगरपालिकाका नगर प्रमुख आनन्दराज त्रिपाठीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो फुटबलको समापन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, खेलाडी साथीहरू र उपस्थित सबै महानुभावहरू, सर्वप्रथम त म चन्द्रावती युवा क्लब परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि यो क्लब अत्यन्त चलायमान, अत्यन्त सशक्त ढङ्गले यो स्थापना भएको र लामो समय कुनै पनि कार्यक्रमहरू यो क्लबबाट हुन सकेको थिएन। तर यसपालि यो क्लबले आफ्नो हिजोकै दिनमा फर्किएर साँच्चै नै चन्द्रावतीमा यत्रो ठुलो कार्यक्रम गर्नका निमित्त क्लब जुन ढङ्गले सफल भएको छ, यो सफल हुने कुरामा सिङ्गो अहिलेको क्लबका अध्यक्ष लगायत उपाध्यक्ष, सचिव, पदाधिकारी र सदस्यहरूको ठुलो भूमिका देखेको छु र साथमा थुप्रै साथीहरूले, थुप्रै महानुभावहरूले ठुलो सहयोग पनि यहाँ आएको छ र यो कार्यक्रम साँच्चै नै एउटा हेर्न लायक, देख्न लायक बनेको छ। र यसमा हाम्रो जनप्रतिनिधि सुदीप भाइ, यहाँको संस्थापक अध्यक्ष, यहाँ थुप्रै महानुभावहरूको ठुलो योगदान रहेको छ। त्यसकारणले यो कार्यक्रममा सबैको तर्फबाट देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरूको पनि सहयोग रहेको छ। त्यसकारणले सहयोगी सबै दाताहरूलाई म भानु नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई यो काममा जुन ढङ्गबाट यहाँ सहयोग गर्नुभयो सबैप्रति म हार्दिक सम्मान, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामी कार्यक्रमको आज अन्तिम दिन, म पहिलो उद्घाटन सत्रमा पनि उपस्थित भएको थिएँ र आज पनि यो समापनमा उपस्थित भएर आजको झन महत्त्वपूर्ण फाइनल खेल जो सामना युवा क्लब र गोर्खाली छाप युवा क्लबद्वारा जुन किसिमको सौहार्दपूर्ण ढङ्गको खेल हाफ टाइम बितेको छ, खेल अत्यन्त हेर्न लायक, दर्शकहरूले अत्यन्त मन पराउन लायक खेल यहाँ खेलिराख्नु भएको छ खेलाडी साथीहरूले। त्यस कारणले गर्दा यो खेलमा अघि नै भन्नुभएको छ, हार जित भन्दा पनि खेल भनेको एउटा सद्भाव हो, एउटा अनुशासन हो, एउटा गतिशीलता पनि हो। त्यस कारणले सबै साथीभाइहरूले त्यही ढङ्गबाट अगाडि बढिराख्नु भएको छ। र विशेष गरी यो चन्द्रावती युवा क्लब अब भोलिका दिनमा अझ यस्ता इभेन्टहरू, विशेष गरी खेलकुद ठाउँ, खेलकुदको कुरामा, अरू सामाजिक हकहितका कुरामा, अरू सचेतनामूलक कार्यक्रमहरूमा पनि साँच्चै नै यो क्लबले रोल, अब चन्द्रावती बजारदेखि थुप्रै यो सेन्टर पनि हो, त्यस कारणले यो क्लबले धेरै कामहरू अझ अगाडि बढाउन सकिन्छ। त्यस्तै हाम्रो यहाँ चन्द्रावती इलाका प्रहरी कार्यालयसँग पनि सचेतना कार्यक्रमहरू जोइन्ट रूपमा पनि गर्न सकिन्छ। थुप्रै कार्यक्रम, विशेष गरी युवा लक्षित कार्यक्रमहरू सचेतना मार्फत युवाहरूलाई पनि एउटा मुलुकको मूलधारमा एउटा नागरिकले के के गर्नुपर्ने, के के गर्नुपर्ने भन्ने कुरा त्यो हुन्छ। त्यस कारणले त्यतातिर यो क्लबको ध्यान जाओस् भन्दै यो कार्यक्रम एकदमै सौहार्दपूर्ण ढङ्गले अगाडि बढोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र विकासका दृष्टिकोणले यहाँहरूलाई थाहा नै छ, मै आएपछि यहाँका बाटाघाटाहरू कालोपत्रे बिस्तारै अगाडि बढेका छन्। यही भानुका दुईटा बाटाहरू, भिसी मार्ग, गाउँ सेवा मोटर मार्ग, वीरेन्द्र मोटर मार्ग पनि यसले अगाडि बढ्दैछ। यसलाई छिटोलै हामीले रायपाली भन्ज्याङ हुँदै ढुङ्ग्रे बेसी सहर मार्गमा जोड्दैछौँ। त्यस कारणले यता चाहिँ वडा कार्यालय जाने बाटो पनि बन्दैछ। थुप्रै कामहरू हामी अगाडि बढेछौँ र विशेष गरी मैले भन्नुपर्ने चाहिँ यो चन्द्रावती थानीको थानको पुल हामीले यसपालि 3 करोड छ, तर 3 करोडले पुल नबन्ने भएर यसलाई बहुवर्षीयमा लानुपर्छ भनेर मैले यसै क्षेत्रका अब प्रधानमन्त्रीका सल्लाहकार श्री भद्र शर्माको छोरा अजय भद्र खनाललाई अस्ति भर्खरै यो दुईटा पुल छ, यसलाई छिटोभन्दा छिटो बहुवर्षीयमा
प्रदीप श्रेष्ठको विसेलसँगै खेलको दोस्रो हाफ पुनः सुचारूमा रहेको छ। पुनः सन्दीपको त्यो डेलिभरी सन्तबहादुरको लागि रहेको थियो भने पुनः बाधक बनिदिएका छन् रोहन गुरुङ। युनिस तामाङ। खेलको दोस्रो हाफको सुरुवाती समयमा रहेका छौँ। कुन टिमको समर्थनमा रहनु भएको छ?
आएको छु र माथि बाटो 3
कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ।
अहिले सडक बोर्डबाट पनि थप 35 लाख चाहिँ अहिले परेको छ। त्यस कारणले मलाई लाग्छ अर्को वर्षसम्म यो चन्द्रावतीको बाटो थानीको थानसम्म मेरो पालाभित्र कालो पत्रेको पुर्याउँछु भनेर मैले प्रण पनि गरेको थिएँ। त्यस कारणले चन्द्रावती टुरे पसलबाट त लगभग अब धेरै नै यसपालि पिच हुन्छ, 2-2.5 किलोमिटर जति पिच हुन्छ र बाँकी अर्को वर्ष त्यसलाई जोड्ने उता बाइजङ्ग थानीको थान, लौडारी भन्ज्याङ थुप्रै ठाउँ छन् थानीको थान जोड्ने।
सामनाको तर्फबाट सर्ट लिएका थिए त्यहाँ सन्तबहादुर गुरुङ, एके कान्छाले भने।
थाहा छ।
हामी खेलको दोस्रो हाफमा रहेका छौँ।
अब यहाँहरूले विवेक पुर्याउनु होला यसपालि मेरो आग्रह। त्यस कारणले गर्दा विकास सबैभन्दा ठुलो हो।
खेलको दोस्रो हाफको सुरुवाती समयमा दुवै टिमलाई अत्यन्त गोलको आवश्यकता रहेको छ।
यहाँहरूसँग नगरपालिकाको तर्फबाट
यद्यपि तेस्रो चन्द्रावती फुटबल कप तथा महाशिवरात्रि मेलामा आफ्नो स्थान बनाउने हो भने त्यो इतिहास रच्ने मौका रहेको छ दुई टिमलाई।
यहाँले दिएको प्रेम पूर्वक समयमा थुप्रै कामहरू मैले गरेको छु।
सन्दीप। पुनः बलमा सन्दीप।
अहिले भर्खरै भन्नुहुन्छ 1 अर्ब 35 करोडको हाराहारीमा
सन्दीपको यो डेलिभरी। आज मानकाजी निकै व्यस्त देखिन्छ नि त्यहाँ।
नेपालभरि नै सबैभन्दा पालिका पर्छ।
लास्ट सम्हालिरहेका मानकाजी।
अहिले भानुको ठुलो
सुजित अधिकारी।
मास्टर प्लान गुरु योजना सहितको ठुलो संरचना निर्माण गरिन्छ।
किशन।
त्यसमा सम्मान्य राष्ट्रपतिज्यूले ठुलो सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा यहाँहरूको सहयोगको पनि मैले सद्भाव पाएको छु। त्यस कारणले भानु नगरपालिका हरेक कुरामा
सजिन। साथी खोजिरहेका छन् त्यहाँ सजिन। यद्यपि सन्दीपको लागि यो अन्तिम बल कनेक्ट रहेको छ।
त्यो वित्त आयोगले सार्वजनिक गरेकोमा पनि नगरपालिका तनहुँ जिल्लाकै एक नम्बर पालिकाको रूपमा चाहिँ स्थापित पनि भएको छ।
आशा गुरुङ। पुनः बलमा।
हेर्नुहोला, अझ मेहनत गर्दै जाउँ, अझ इमान्दार आफ्नो कामलाई अगाडि बढाउँ।
सन्तबहादुर त्यो सर्टको लागि अवसर खोजिरहेका छन्, त्यो स्पेस खोजिरहेका छन्।
महत्त्वपूर्ण कार्यक्रममा
अन्तत युनिसको लागि बल दिन चाहन्थे यद्यपि
आफ्नो भनाइ यहाँ अन्त्य गर्छु।
आज लास्ट बेन्चको भूमिकामा रहेका गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट मानकाजी सारू मगर निकै व्यस्त देखिन्छन् आज। लास्ट बेन्चको भूमिका निर्वाह गरिरहेका मानकाजी। रोहन गुरुङ दिपेशका लागि यो डेलिभरी, दिपेश यद्यपि सञ्जयको लागि बल स्विच गर्न चाहन्थे, त्यो बललाई रिड गर्नुपर्ने आवश्यकता देखिन्छ त्यहाँ सञ्जय। सोझै डी बक्समा सन्दीप पञ्च मार्फत क्लियर गरिदिएका छन् यसपटक पनि।
सदस्यहरू सागर श्रेष्ठ।
काउन्टर बलमा यो वाल पास, पहिलो टच केही हेभी रहन पुग्यो। अझ पनि बलमा लगातार रूपमा के दबावहरू सिर्जना गरिरहेको छ त्यहाँ। कुन टिमले जितेको हेर्न चाहनुहुनेछ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। हामी लगातार प्रतियोगिताको सुरुवाती समयबाट नै स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यो सँगै ह्यान्डबल गर्न पुगेका छन् आशा गुरुङ। गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट दिपेश श्रेष्ठ तयारी अवस्थामा। दिपेशको यो डेलिभरी अफ टार्गेट रहेको छ भने उमर कान्छा बसन्त जिम्बा पनि हामीसँग जोडिनु भएको छ। प्रवीण जङ छेत्री सम्भवतः निकै लङ रेन्ज सर्ट लिनेछन्। सोझै डिबक्समा सर्ट लिएका थिए सन्तबहादुरको लागि, त्यहाँ आशाको बल रहेको थियो भने युनिस तामाङ सब्सटिच्युट खेलाडीको रूपमा खेल मैदान प्रवेश गरेका युनिस रोशन राणाको स्थानमा खेल मैदान प्रवेश गरेका थिए भने खेलको सुरुवाती समयमा हिसनको डेलिभरी सजिनको लागि सन्दीप पुनः वाल पास सजिनसँग कनेक्ट रहेको थियो भने दिपेश श्रेष्ठ बाधक बनिदिएका छन्। दिपेश श्रेष्ठ, विशाल गुरुङ, पुनः दिपेश, यो बल लुज गर्दै सजिन तयारी अवस्थामा। यो सँगै थ्रोइन प्राप्त गरेको छ। खेलको दोस्रो हाफमा रहेका छौँ। दिपेश श्रेष्ठ यो थ्रोइन लिनेछन्। गोर्खाली साहबका लागि यो फ्लिक गरे सँगै प्यारोट बिपको साथमा त्यो जर्सी जुधेकाले बिपको प्रयोग गरेको छ। बिपको साथमा हामी देख्न सक्छौँ गोर्खाली साहब सेरा युवा समाज टिम एलाई भने निलो जर्सीमा रहेको छ सामना युथ क्लब। प्रभात गुरुङ, रसिल मिया, अर्जुन छेत्री सम्पूर्णलाई हामी खेलमा स्वागत गर्न चाहन्छौँ। इसन दिपेश श्रेष्ठ, यो डेलिभरी सन्दीपसँग कनेक्ट रहेको छ भने सन्दीप यो लङ रेन्ज सट लिएका थिए त्यहाँ। खेलको 32औं मिनटमा सन्दीपको यो सट ब्लक गरिदिएका छन्। यो सँगै हिसोन रहनेछन्। पुनः बलमा हिसोन सन्दीपका लागि, सन्दीप पुनः बलमा यो युनिस रहेका थिए भने सञ्जय श्रेष्ठ साथी खोजिरहेका छन् त्यहाँ। सञ्जयको उक्त बल रोहन गुरुङ ब्याकपास दिपेश श्रेष्ठ, पुनः बलमा सञ्जय रहनेछन्। सञ्जय त्यहाँ थ्रु बल दिन चाहन्थे दिपेशका लागि। सन्त बहादुर, सुजित अधिकारी कमेन्ट मार्फत केही आफ्नो प्रतिक्रिया राखिरहनु भएको छ। तनहुँ जिल्लाको निकै अग्रज खेलाडीहरूको बाहुल्यता रहेको छ सामनामा। सन्त बहादुरको प्रहार सजिनसँग कनेक्ट रहेको थियो भने सन्दीप मानकाजी सारू मगर कान्छा यो गोलकिक लिनेछन् टिमका लागि। सन्दीप साथी खोजिरहेका छन् त्यहाँ। सन्दीप सजिनसँग कनेक्ट रहेको छ उक्त बल, पुनः बल सन्दीपका लागि। सन्दीप पुनः हामी भनिरहेका छौँ आज मानकाजी निकै व्यस्त देखिन्छ। युनिस तामाङको यो बली अफ टार्गेट रहेको छ। मानकाजी पुनः एकपटक त्यहाँ बाधक बनिदिएका छन्। दिपेश श्रेष्ठ, दिपेश आफै लिन चाहन्थे उक्त प्रहार। उमर कान्छा हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि हामी खेल्न स्वागत गर्न चाहन्छौँ। साथै स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेजलाई लाइक फलो सेयर गर्न पनि हामी विनम्र अनुरोध गर्दछौँ। ईशान, सन्दीप, बल जित्दै दिपेश, सञ्जय, यो खतरा रहन सक्दथ्यो यद्यपि गोलरक्षक अनिस तामाङ, सञ्जय श्रेष्ठ, सञ्जय युनिस तामाङ, सन्तबहादुरको लागि डेलिभरी रहेको थियो त्यहाँ ईशान मगरको, यद्यपि बलमा कनेक्ट रहन सकेन त्यहाँ दिपेश। सञ्जय वाल पास खेल्न चाहन्थे त्यहाँ सञ्जय चेस मार्फत।
खेलको 35औं मिनटमा रहेका छौँ। हालसम्म कुनै पनि टिमबाट गोल हुन सकिरहेको छैन। तेस्रो चन्द्रावती फुटबल कप तथा महाशिवरात्रि मेलामा आफ्नो नाम लेखाउने अवसर, यो इतिहास रच्ने अवसर रहेको छ दुई टिमलाई। विशाल, सन्दीप रन बनाउँदै त्यहाँ दिपेश श्रेष्ठ बाधक बनिदिएका छन् भने पुनः रन बनाउँदै दिपेश, काउन्टर बलमा दिपेश श्रेष्ठ सञ्जयको लागि, सञ्जय पहिलो टच। हामीले भनिरहेका छौँ सञ्जय केही बललाई रिड गर्नुपर्ने आवश्यकता रहेको छ त्यहाँ सञ्जयको लागि। बारम्बार त्यस किसिमको त्यो गल्तीहरू देखिरहेका छौँ, त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता रहेको छ। यो अवसर रहेको थियो त्यहाँ सञ्जयको लागि। यद्यपि मानकाजी आज पर्खाल बनेर उभिएका छन् त्यहाँ डिफेन्स लाइनमा गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट। विशाल थापा अनि श्रेष्ठ भन्दै हुनुहुन्छ। राइट ह्यान्ड फ्ल्यागबाट यो कर्नर किक, सजिन रहनेछन् बलमा। सजिनको यो प्रहार, सन्दीप, निकै सुन्दर कम्बिनेसन रहेको थियो त्यहाँ। सजिनको बल त्यहाँ आशा गुरुङसँग कनेक्ट रहेको थियो भने आफ्नो त्यो उच्च कदको भरपुर फाइदा उठाउन चाहन्थे आशा। अन्तिम समयमा सन्दीपलाई कुनै कठिनाइ रहेन, सहजै ढङ्गबाट बल आफ्नो पक्षमा राख्दै सन्दीप, सञ्जय श्रेष्ठ पुनः बल जित्दै सञ्जय, आशा गुरुङ सन्तबहादुरको लागि बल दिन चाहन्थे। सोमु गुरुङ दिपेश भाइ अगाडि बढेर एक हान्न पर्यो भन्दै हुनुहुन्छ। मानकाजी सारू मगर यो सेट पिस लिनेछन्। पुनः थ्रोइन प्राप्त गर्नेछ। दिपेश श्रेष्ठ बलमा रहनेछन् गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट। पुनः बल जित्दै दिपेश श्रेष्ठ सञ्जयको लागि, सञ्जय पुनः यो अन्त्य त त्यहाँ बल लुज गरेका थिए सञ्जयले, इसानसँग कनेक्ट रहेको थियो भने उक्त बल रोहन गुरुङ कलेक्ट गर्न चाहन्थे। मानकाजी सारू मगर यो थ्रोइन लिनेछन्। सजिन, इसान सन्दीपका लागि पुनः सन्दीप बाधक बनिदिएका छन्। दिपेश श्रेष्ठ साइड डिफेन्स फरवर्डका खेल्ने दिपेश निकै अग्रपन्थी भागमा बढेर खेल्ने गर्दछन्। विशाल गुरुङ वालपासहरू हामीले देख्न पाइरहेका छौँ। मानकाजी सारू मगर, रोहन गुरुङ दिपेश श्रेष्ठको लागि पुनः विशाल। यो बल पोजिसन हामी लगातार रूपमा यो रन बनाउँदै विशालको डेलिभरी सञ्जयसँग कनेक्ट रहेको छ भने यो सँगै सञ्जयमाथि फल गरेका छन् त्यहाँ सन्दीप। सन्दीपले फल गरेका थिए त्यहाँ सञ्जयमाथि। गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट यो खेलको 39औं मिनटमा प्राप्त गरेको यो फ्री किकलाई सम्भवतः सञ्जय आफै लिनेछन् उक्त प्रहार। थ्री मेन वालको सेटअप रहेको छ भने बलमा अनुज मगर, अनुज मगरको यो प्रहार दिपेश श्रेष्ठसँग कनेक्ट रहेको थियो भने रणनीति बनाइरहेका थिए त्यहाँ अनुज मगर। आज निकै बाक्लो उपस्थिति रहेको छ यो फाइनल खेल रहेकाले पनि। दर्शकहरू भौतिक रूपमा नै खेल मैदानको चारैतर्फ यो उपस्थितिले यस प्रतियोगिताको रौनकलाई देखाउने गर्दछ। सन्दीप, दिपेश श्रेष्ठको डेलिभरी, सञ्जय श्रेष्ठ, सञ्जय
निरज अधिकारीलाई मञ्चमा आउनको लागि अनुरोध गर्दछु।
क्विक रिलिज गरिदिएका छन् त्यहाँ सन्दीप।
जीवन थापा।
कान्छा बल लुज गर्दै त्यहाँ विशाल, पुनः सन्तबहादुर कान्छा, ईशान मगर।
मञ्चमा आएर सहयोग गर्न अनुरोध छ।
केही हेभी टच रहन पुग्यो त्यहाँ, अन्तिम बलमा टच लिन चाहन्थे। मानकाजी सारू मगर, सोझै गोल पोस्टमा यो डेलिभरी। सजिनको यो पहिलो टच, पुनः मानकाजी सारू रन बनाउँदै त्यहाँ खतरा रहन सक्दछ गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट। यो सटिक सट लिएका थिए त्यहाँ, लेफ्ट सट रहेको थियो त्यहाँ। प्रकाश श्रेष्ठ गुड लक सामना भन्दै हुनुहुन्छ। उज्जवल अधिकारी, इन्द्र गुरुङ, विवश छेत्री सम्पूर्णलाई हामी खेलमा स्वागत गर्न चाहन्छौँ। यो सट दिपेश श्रेष्ठ, दिपेश श्रेष्ठ। फल गर्न पुगेका छन्। यो सँगै थ्रोइन रहेको छ। दिपेश सञ्जयको लागि रहेको थियो। सञ्जय पहिलो बलमा नै टच लिएका छन्। सञ्जय श्रेष्ठ अग्रपन्थी भागमा खेलिरहेका सञ्जय। विशाल गुरुङ, युनिस तामाङ पुनः बलमा, यो खतरा रहन सक्दथ्यो। बारम्बार हामीले भनिरहेका छौँ, मानकाजी सारू मगर कान्छा आज निकै व्यस्त देखिन्छ। लास्ट डिफेन्सको भूमिका निर्वाह गरिरहेको मानकाजी सुरुवाती समयबाट नै निकै सुन्दर सुन्दर बचाउ गरिरहेका छन् त्यहाँ लगातार रूपमा। खेलको 43 मिनटमा रहेका छौँ। हालसम्म कुनै पनि टिमबाट गोल हुन सकिरहेको छैन। पुनः रन बनाउँदै लेफ्ट ह्यान्ड साइडबाट रोहन गुरुङ। सजिनको लागि यो डेलिभरी, अन्ततः बलमा कनेक्ट रहेका छन् सजिन। दिपेश श्रेष्ठ, दिपेश क्लियर गरिदिएका छन्। यससँगै थ्रोइन प्राप्त गरेको छ। खेलको 44 मिनटमा रहेका छौँ भने। कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन टिमको समर्थनमा रहनु भएको छ, कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। मणि गुरुङ, सुजित अधिकारी, महेश गुरुङ। सजिन पुनः बलमा, चेस्ट मार्फत बललाई आफ्नै नियन्त्रणमा राख्दै यस खेलको विजेता टोलीले, यस प्रतियोगिताको विजेता टोलीले नगद 1,11,000। यो अवसर रहन सक्दथे युनिस तामाङ। बलसँग टच रहेका थिए युनिस। यस प्रतियोगिताको विजेता टोलीले नगद 1,11,111, दोस्रो स्थान हासिल गर्ने टोलीले नगद 55,555, साथमा विभिन्न विधागत खेलाडीहरूले उचित पुरस्कार प्राप्त गर्नेछन्। सन्दीप पञ्च मार्फत क्लियर गरिदिएका छन्।
युनिस तामाङ यो सर्ट लिएका थिए युनिसले। सञ्जय काउन्टर बलमा सञ्जय, किशन मगर, विशाल गुरुङ साइड स्विच दिपेशका लागि, दिपेश, सञ्जय, यो काउन्टर बलमा सञ्जय गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट किशन मगर त्यो क्लियर गरिदिएका छन्। खेलको 46औं मिनेटमा रहेका छौँ। कुनै पनि टिमबाट हालसम्म गोल हुन सकिरहेको छैन। यस खेलको विजेता टोलीले तेस्रो चन्द्रवती फुटबल कप तथा महाशिवरात्रि मेलामा आफ्नो नाम लेखाउनेछ, यो इतिहास रच्नेछ। त्यसकारण पनि निकै महत्त्वपूर्ण रहनेछ दुवै टिमलाई यो खेल। पहिलो बारमा सट लिएका थिए त्यहाँ रोहन गुरुङ। पुनः कर्नर किक प्राप्त गरेको छ गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट। अनुज मगर रहनेछन् बलमा। अनुजको डेलिभरी आशा गुरुङ बाधक बनिदिएका छन् भने लेफ्ट फुटेड सट पुनः रोहन गुरुङले लिएका थिए। रोहन थ्रोइनका लागि रोहन, पुनः रोहन, सजिन, सन्तबहादुर, अझ पनि बलमा सन्त रहनेछन्। मानकाजी, सारू मगर लगातार रूपमा एकपछि अर्को त्यो बाधक बनिदिइरहेका छन्। सन्दीप, आशा त्यति सुन्दर भने रहेन यो पहिलो टच। युनिस तामाङको आफ्नो गल्ती सुधार्दै युनिस तामाङ, युनिसको डेलिभरी। यो सँगै पुनः खेलको 48औं मिनेटमा यो फ्री किक प्राप्त गरेको छ। यद्यपि खेल बराबरीमा रहेको खण्डमा पेनाल्टी सुटआउट मार्फत रहनेछ खेल। युनिस तामाङ केही दबावमा रहनेछन् अब पनि दुवै टिमका खेलाडीहरू। खेलको अन्तिम अन्तिम समयमा हालसम्म कुनै पनि गोल नभएको अवस्थामा सजिन, सन्दीप, सन्दीप, हिसन मगर, हिसनको यो लेफ्ट फुटेड सट, सन्दीप थापा मगर, निकै उत्कृष्ट बचाउ। यो सँगै कर्नर किक खेलको यो अन्तिम अन्तिम समयमा निकै महत्त्वपूर्ण रहनेछ दुवै टिमलाई। सन्दीप कुनै कठिनाइ रहेन त्यहाँ। सञ्जय श्रेष्ठ पुनः बलमा सञ्जय, यो रन बनाउँदै अन्तिम समयमा सञ्जयमाथि फल गरेका छन्। सन्त बहादुर गुरुङ येलो कार्ड प्राप्त गरेका छन्। केही समस्यामा रहनेछन् त्यहाँ। खेलको यो अन्तिम समयमा यो सेट पिस प्राप्त गरेको छ। पक्कै पनि निकै महत्त्वपूर्ण रहनेछ यो प्रहार। पूर्ण मङ्गल पेनाल्टी भन्दै हुनेछ।
सन्दीप पन्थी गुड लक टिम सामना भन्दै हुनुहुन्छ। यो सँगै खेलको अन्तिम समयमा 1 मिनट समय थप गरिएको छ। अतिरिक्त समय 1 मिनट बाँकी रहेको अवस्थामा यो सेट पिस अनुज मगर रहनेछन्। अनुज मगर गोर्खाली सापसेरा युवा समाजको तर्फबाट यो सेट पिस 3 मेन वालको सेटअप रहेको छ। यो प्रहार यही बाहिरी भागबाट बाहिरिएको छ। पक्कै पनि यो अवसर रहन सक्दथ्यो त्यहाँ टिमका लागि। खेलको यो अन्तिम समयमा रहेका छौँ। अतिरिक्त समय बाँकी रहेको अवस्थामा यो फाइनल विसेलसँगै बराबरीमा टुङ्गिएको छ। दुवै टिमको 0-0।
निर्धारित सीमासम्म दुवै समूहबाट गोल हुन सकेन।
खेल समय अवधिभर कुनै पनि टिमबाट गोल हुन
निकै नै प्रतिस्पर्धात्मक र रोचक रूपमा
सकेको थिएन। अब पनि खेल पेनाल्टी मार्फत रहनेछ।
तेस्रो चन्द्रावती फुटबल कप 2082 को समापन खेल चल्दैछ।
निकै रोमाञ्चक, निकै प्रतिस्पर्धात्मक खेल। कुन टिमले जितेको हेर्न चाहनुहुनेछ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ पेनाल्टी सुटर मार्फत।
निर्धारित समयसम्म दुवै समूह गोलरहित बराबरीमा रहेसँगै अब खेलको नतिजा पेनाल्टी सुटआउट मार्फत निकालिनेछ।
कुन टिमको समर्थनमा रहनु भएको छ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। अतिरिक्त समयसम्म कुनै पनि टिमबाट गोल नरहेकाले अब पनि खेल पेनाल्टी मार्फत रहनेछ। यसै गरी सामनाको तर्फबाट गोलपोस्ट सम्हाल्नेछन् अनिश तामाङ भने गोर्खाली सापसेरा युवा समाजको तर्फबाट सन्दीप थापा मगरले गोलपोस्ट सम्हाल्नेछन् त्यहाँ टिमका लागि। सुभाष श्रेष्ठ सामना भन्दै हुनुहुन्छ।
प्रतियोगिता समापन भएसँगै हाम्रो पुरस्कार वितरण सम्मान
सञ्जय गुरुङ पनि हामीसँग जोडिनु भएको छ। अङ्कित मास्की मगर गुड लक यासवैसी भन्दै हुनुहुन्छ सामना युथ क्लबको तर्फबाट।
गर्ने कार्यक्रमहरू रहेको हुँदा खेलप्रेमी महानुभावहरू एवं क्लबका सहयोगदाताहरू, खेलाडी, खेल सम्पूर्णलाई मैदान परिसरमै रहिदिनुको लागि अनुरोध गर्दछौँ।
यस खेलको विजेता टोलीले इतिहास रच्ने अवसर रहेको छ। तेस्रो चन्द्रवती फुटबल कप तथा महाशिवरात्रि मेला 2082मा आफ्नो नाम लेखाउनेछ। रेशम राई हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छौँ। पहिलो प्रहार सामनाको तर्फबाट सन्दीप रहनेछन्। सन्दीपको यो प्रहार रहनेछ सामनाको तर्फबाट। कुन टिमले जितेको हेर्न चाहनुहुनेछ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ भने सन्दीप यो पहिलो किक गोलपोस्ट समेत सन्दीपले सम्हालेका छन् भने त्यो प्रहार गर्ने समेत सन्दीप,
पहिलो गोल गर्न सफल हुनुभएको सामना युवा क्लबको तर्फबाट
कुनै कठिनाइ रहेन सन्दीपलाई, सहजै ढङ्गबाट त्यहाँ गोलमा परिणत गरी सँगै गोर्खाली सापसेरा युवा समाजको तर्फबाट सञ्जय श्रेष्ठ रहनेछन् किकमा भने सामना युवा क्लबको तर्फबाट मनिष तामाङले सम्हाल्नेछन् त्यहाँ गोलपोस्ट। सञ्जय श्रेष्ठ, सञ्जय श्रेष्ठको यो प्रहार, सञ्जय श्रेष्ठ,
गोल फर्काउन सफल हुनुभएको छ गोर्खाली छाप सेरा क्लबले 1-1।
कुनै कठिनाइ रहेन त्यहाँ सञ्जय। यो सँगै जसपिन गुरुङ गोर्खाली साप भन्दै हुनुहुन्छ। ईशान मगरको यो प्रहार दोस्रो किक रहनेछन् भने ईशान मगर यो दोस्रो किक लिन गइरहेका छन् सामनाको तर्फबाट। निकै टाइम लिइरहेका छन् त्यहाँ ईशान। ईशानको यो प्रहार सहजै त्यहाँ गोलमा परिणत रहेको छ।
तेस्रो गोल हानेको छ सामना क्लबको तर्फबाट।
यो दोस्रो किक सामनाको तर्फबाट। यो सँगै दिपेश श्रेष्ठ यो दोस्रो किकका लागि गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट दिपेश श्रेष्ठको यो दोस्रो किक, दिपेश श्रेष्ठको यो प्रहार।
तेस्रो गोल गोर्खाली छाप सेराको तर्फबाट।
यो सँगै
यससँगै दुवै समूह 2-2।
सजिनको यो प्रहार, यो तेस्रो किक रहेको छ। निकै महत्त्वपूर्ण सर्ट रहनेछ सजिन सामनाको तर्फबाट। यो सजिनले लिएका छन् तेस्रो प्रहार। सजिनको यो प्रहार सहजै ढङ्गबाट
तेस्रो गोल सामना क्लबको तर्फबाट।
त्यो जाली चुम्न सफल रहेको छ। यो सँगै गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट अनुज मगर यो बाक्लो दर्शकहरूको माझमा श्री चन्द्रवती युवा क्लबद्वारा आयोजित तेस्रो चन्द्रवती फुटबल कप तथा महाशिवरात्रि मेलाको यो फाइनल खेलको यद्यपि यो गोल गर्ने पर्ने बाध्यतामा रहनेछन् अनुज मगर। अनुजको यो किक गोल रहेको खण्डमा बराबरीमा रहनेछ। अनुजको यो प्रहार सहजै ढङ्गबाट गोलमा परिणत रहेको छ।
गोल हान्न सफल गोर्खाली छाप सेराले। यससँगै दुवै समूह 3-3 को बराबरीमा।
यो सँगै चौथो किकका लागि आशा गुरुङ लास्ट बेन्चको भूमिका निर्वाह गरिरहेका आशा यो चौथो किक लिनेछन् सामनाको तर्फबाट। सामनाको तर्फबाट आशा गुरुङको यो प्रहार, आशाको यो प्रहार, सन्दीप त्यो बललाई जज पनि गरेका थिए, बलसँग कनेक्ट बनिरहेका थिए।
गोल गर्न सफल सामना क्लब।
यद्यपि यो चौथो किक गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट विशाल गुरुङ रहनेछन्। विशाल गुरुङको यो प्रहार टिमका लागि यो चौथो किक। गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट यो चौथो किक विशाल गुरुङ, विशालको यो प्रहार सहजै त्यो गोलमा परिणत रहेको छ।
गोल हान्न सफल गोर्खाली छाप सेरा। यससँगै दुवै समूह 4-4 गोलको बराबरीमा।
सन्तबहादुर गुरुङ यो पाँचौं किकका लागि, पाँचौं किकका लागि सामनाको तर्फबाट सन्तबहादुर गुरुङ, सन्तबहादुरको यो प्रहार सन्दीप गोलपोस्ट सम्हालिरहेका छन्। सन्तबहादुर एक एकांश त्यो सहजै गोलमा परिणत रहेको छ।
गोल गर्न सफल सामना क्लब र पेनाल्टी सुटआउटमा पनि निकै नै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्दैछ।
यो सँगै गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट यो सँगै रोहन गुरुङ पाँचौं किकका लागि, रोहनको यो प्रहार सहजै गोलमा परिणतसँगै
पुनः गोल गर्न सफल गोर्खाली झाप सेराले। दुवै समूह 5-5 गोलको बराबरीमा
5-5 बराबरीमा रहेको छ हालसम्मको अवस्थामा।
गोल पोस्टको पछाडिपट्टिबाट हटिदिन आग्रह छ।
युनिस तामाङ सामनाको तर्फबाट यो किक लिनेछ। युनिस तामाङ, युनिसको यो प्रहार सहजै त्यहाँ गोलमा परिणत रहेको छ।
गोल गर्न सफल सामना क्लब।
त्यहाँ जजमेन्ट पनि गरेका थिए सन्दीपले। मानकाजी सारू मगर टिमका लागि यो छैटौँ किक लिनेछ। मानकाजीको यो प्रहार, मानकाजी सारू मगरको यो प्रहार सहजै त्यहाँ गोलमा परिणत रहेको छ।
पुनः गोल गर्न सफल गोर्खाली झाप सेरा। यससँगै दुवै समूह 6-6 गोलको बराबरीमा।
यो सँगै सातौँ किकका लागि सामनाको तर्फबाट अनिस तामाङ रहनेछन्।
यो पोस्टको नजिकबाट दर्शक महानुभावहरूलाई हटिदिन आग्रह छ।
अनिस तामाङ यो सातौँ किक रहेको छ। अनिसको यो प्रहार बचाउ गरिदिएका छन् त्यहाँ सन्दीप।
बचाउ गर्न सफल गोर्खाली छाप सेराका गोलरक्षकले।
सन्दीपको यो बचाउ। यो सँगै यो अन्तिम किक लिनेछन् गोर्खाली छाप सेरा युवा समाजका लागि सन्दीप। यद्यपि सन्दीपले गोल गरेको खण्डमा जित निकाल्नेछ। सन्दीप यो अन्तिम किक, सन्दीपको यो प्रहार बचाउसँगै पुनः बराबरीमा खेल,
बचाउ गर्न सफल सामना क्लबका गोलरक्षकले पनि
पुनः बराबरीमा खेल रहेको छ।
7-7 जना खेलाडीले प्रहार गर्दा एक एक बचाउ भएर 6-6 गोल भई ड्र भएको छ।
अनिस तामाङ निकै उत्कृष्ट बचाउ। अनिस
भोलिन्टियर साथीहरूले यो खेल मैदानको परिसरबाट अलिकति हटाइदिन अनुरोध छ।
यो सँगै सन्दीप पुनः यो आठौँ किकका लागि सन्दीप गोलपोस्ट समेत सन्दीपले सम्हालेका रहेका छन्।
गोल गर्न सफल सामना क्लबले।
सातौँ किक समेत गोलमा परिणत रहेको छ। सङ्गम दुरा मजा आयो भन्दै हुनुहुन्छ अनुज मगर। अनुज यो आठौँ किकका लागि अनुज रहनेछ। अनुजको यो प्रहार, अनुज मगर यो आठौँ किक लिइरहेका छन् त्यो टिमका लागि। अनुजको यो प्रहार पुनः गोलमा परिणत रहेको छ।
पुनः गोल गर्न सफल गोर्खाली छाप क्लबले।
यो सँगै यो 9 प्रहार रहनेछ। यो सन्दीप केही समस्यामा देखिएका छन्, मेडिकल एडभान्टेज लिनेछन्। जय थानीमाई भन्दै हुनुहुन्छ, किरण गुरुङ सेप सेप भन्दै हुनुहुन्छ। सन्दीप पन्थी एक बल त सेप हान्न भन्दै हुनुहुन्छ।
बलमा रहनेछन् हिसन यो टिमका लागि। यो नौ किक रहेको छ। हिसन मगर नौ किक प्रहार गर्नका लागि तयारी अवस्थामा पुनः बलमा रहनेछन्। हिसनको यो प्रहार गोलमा परिणत रहेको छ। यो सँगै यो नौ किक दिपेश श्रेष्ठ, दिपेश श्रेष्ठको प्रहार गोलमा परिणत रहेको छ। लगातार रूपमा दशौं किक पश्चात अब भने 11औं किकका लागि
निकै नै रोमाञ्चक रूपमा बराबरीमा
सजिन तयारी अवस्थामा रहेका छन्।
गएको छ पेनाल्टी सुटआउट पनि। 9-9 जना खेलाडीले प्रहार गर्दा 8-8 गोल दुवै समूहको।
यो दशौं किकका लागि सजिन। कि इन्टरनेट समस्याका कारण हामीले स्कोर लाइन राख्न सकिरहेका छैनौँ। यो दशौं किकका लागि सजिन, सजिनको यो प्रहार निकै सहजै ढङ्गबाट त्यो गोलमा परिणत गरेका छन्।
पुनः गोल गर्न सफल सामना क्लब।
यो सँगै यो दशौं किकका लागि गोर्खाली छाप सेरा युवा समाजको तर्फबाट यो प्रहार गोर्खाली छाप सेरा युवा समाजका लागि सहजै त्यहाँ गोलमा परिणत रहेको छ।
गोल गर्न सफल 9-9।
यो 11औं किकका लागि तयारी अवस्थामा आशा गुरुङ, आशाको यो प्रहार गोलमा परिणत रहेको छ।
गोल गर्न सफल सामना क्लब।
यो सँगै यो 11औं प्रहारका लागि गोर्खाली छापको तर्फबाट यो प्रहार
गोल फर्काउन सफल गोर्खाली छाप सेराले।
पुनः यो 11औं बल समेत गोलमा परिणत रहेको छ भने यो 12औं किकका लागि आशाको यो प्रहार
गोल रोकिएको छ।
क्रस बारमा लागेर रिफ्लेक्ट भएको छ। यो 12औं किकमा यो निकै महत्त्वपूर्ण सट रहनेछ। यद्यपि सञ्जय श्रेष्ठले गोल गरेको खण्डमा तेस्रो चन्द्रवती फुटबल कप तथा महाशिवरात्रि मेलाको विजेता टोली बन्नेछ भने सञ्जय श्रेष्ठको यो प्रयास सँगै गोलमा परिणत भएको छ।
र यस्तै तेस्रो चन्द्रवती फुटबल 2082को उपाधि गोर्खाली छाप सेना युवा क्लब भानुसापले प्राप्त गरेको छ।
गोर्खाली छाप सेना युवा समाज।
विजेता उपविजेता दुवै समूहलाई हार्दिक बधाई ज्ञापन गर्दै क्लब गर्ने भोलिन्टियर साथीहरूलाई खेल सामग्री मैदानमा राख्नको लागि अनुरोध गर्दछु। यसै गरी हामीलाई सहयोग प्रदान गर्नुहुने नेसनल लाइफ इन्सुरेन्स का शाखा प्रमुखज्यूलाई सम्मान ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्दछु।
बधाई छ तेस्रो चन्द्रवती फुटबल कप तथा महाशिवरात्रि मेलाको विजेता बन्न सफल रहेकोमा बधाई छ सम्पूर्ण दर्शकहरूलाई।
सहयोग गर्नको लागि क्लब अध्यक्ष प्रभु थापाज्यूलाई आग्रह छ। यसै गरी आर्थिक सहयोग गर्नुहुने यो खेलकुद कार्यक्रमको सबैभन्दा धेरै राशिको सहयोग संयुक्त रूपमा बसन्त थापा, निरज अधिकारी, बिजु अधिकारी र प्रकाश लौडारी उहाँहरूले 1,15,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको थियो।
यससँगै हामी पनि बिदा लिन चाहन्छौँ। अन्य प्रतियोगिताहरू लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि हामीसँगै रहनुहोला, हेर्दै गर्नुहोला। यतिन्जेलसम्म हामीलाई साथ दिनुभएकोमा हामी धेरै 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 धन्यवाद दिन चाहन्छु।
उहाँहरू चारैजनालाई स्टेजमा सम्मान गरिदिनु हुन अगाडि आउन अनुरोध गर्दछु।
यसै गरी कमेन्ट बक्सबाट म सुशान्त थापा बिदा लिन चाहन्छु। धन्यवाद। मजा है।